साथीहरू नमस्कार। आज चाहिँ हामी एउटा महत्त्वपूर्ण विषयमा चाहिँ जानकारी लिन लागिरहेका छौँ। तपाईहरुले अहिले हरेक क्षेत्रमा चाहिँ तपाईलाई यो नेसनल आइडी कार्ड, एनआइडी कार्ड चाहिँ आवश्यक पर्ने हुन्छ र यदि तपाईहरुले फिजिकल कार्ड प्राप्त गर्नुभएको छैन भने तपाईहरुले त्यसको नम्बर पत्ता लगाएर अथवा तपाईहरुले अहिले चाहिँ नेपाल सरकारले चाहिँ तपाईको ENID कार्ड चाहिँ डाउनलोड गर्न सक्ने व्यवस्था गरेको छ र त्यो कसरी गर्न सक्छौँ त्यो हामी आजको यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। र तपाईहरुले आफ्नो एनआइडी कार्ड अथवा ENID कार्ड डाउनलोड गर्नको लागि चाहिँ तपाईहरुले यो citizenportal.donidcr.gov.np भन्ने वेबसाइटमा आउनुपर्ने हुन्छ अथवा तपाईले कुनै पनि वेबसाइट तपाईले ब्राउजरमा गएर चाहिँ फाइन्ड माई एनआइडी कार्ड भनेर हान्नुभयो भने तपाईहरुले सुरुमै डाउनलोड ENID कार्ड भन्ने वेबसाइटमा चाहिँ भेट्न सक्नुहुनेछ। र तपाईले यो चाहिँ तपाईले यदि दर्ता गर्नुभएको थियो भने मात्र तपाईले चाहिँ डाउनलोड ENID कार्ड चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र दर्ता गर्नुभएको छैन भने तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्न। सर्वप्रथम चाहिँ तपाईले चाहिँ यहाँ प्राप्त गर्नको लागि चाहिँ तपाईले राष्ट्रिय परिचय पत्रमा चाहिँ आफ्नो नामावली चाहिँ दर्ता गरेको हुनुपर्नेछ र तपाईले राष्ट्रिय परिचय पत्र चाहिँ नजिकैको जिल्ला प्रशासन अथवा इलाका प्रशासन कार्यालयमा स्वयं उपस्थित भएर तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। र यदि तपाईले बनाउनु भएको थियो र तपाईको कार्ड आएको छैन भने चाहिँ तपाईले चाहिँ कसरी चाहिँ अब आफ्नो ENID डाउनलोड गर्ने त्यो कुराकानी चाहिँ हामी आजको यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। र तपाईले फाइन्ड माई एनआइडी कार्ड भन्ने तपाईले चाहिँ कुनै पनि ब्राउजरमा गएर हान्नुभयो भने तपाईले डाउनलोड ENID भन्ने आउँछ। त्यसपछि तपाईले त्यहाँ क्लिक गर्नुभयो भने वेबसाइट खुल्छ। यो चाहिँ अनसेफ तरिकाले चाहिँ चलाउनु पर्ने रहेछ हैन। यो तपाईहरु डाइरेक्ट citizenportal.donidcr.gov.np मा हान्नुभयो भने पनि तपाईहरु यहाँ आइपुग्नुहुनेछ। र तपाईहरुलाई के आवश्यक पर्छ भन्दाखेरि पहिला चाहिँ तपाईहरुले नेपाली अथवा अंग्रेजी नाममध्ये एउटा नाम हानेर अनि तपाईले जन्ममिति र नागरिकताको जारी मिति हानेर तपाईले चाहिँ सजिलै आफ्नो चाहिँ एनआइडी कार्ड हेर्न सक्नुहुन्थ्यो। अहिले चाहिँ त्यो सक्नुहुन्न। र तपाईलाई के आवश्यक पर्छ भने तपाईले राष्ट्रिय परिचय पत्र दर्ता गर्दाखेरि जुन एनआइडी दर्ता गर्दाखेरि चाहिँ कुन आफ्नो नागरिकता अनुसारको तपाईले नेपालीमा नाम हान्नु पर्यो। यहाँ फर्स्टमा यहाँ नेपालीमा नाम हान्नुपर्ने हुन्छ अनि त्यसपछि यहाँ अब त्यसपछि अर्को हान्नुपर्ने हुन्छ। तपाईले इङ्ग्लिसमा आफ्नो नाम हान्नुपर्ने हुन्छ र त्यो हानिसके पछाडि तपाईहरूले त्यति हानिसके पछाडि तपाईको आफ्नो जन्ममिति जुन आफ्नो नागरिकतामा जे छ त्यही चाहिँ तपाईले जन्ममिति हान्नुपर्ने हुन्छ। र जारी मिति भनेको चाहिँ तपाईले नागरिकता कहिले बनाउनु भएको हो त्यो जारी मिति चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। र यहाँ तपाईले क्याप्चा हानिसके पछाडि तपाईले सर्च गर्नुभयो भने अनि तपाईले चाहिँ आफ्नो जुन मोबाइल राष्ट्रिय परिचय पत्र दर्ता गर्दाखेरि मोबाइल नम्बर राख्नुभएको थियो त्यसमा चाहिँ ओटिपी जान्छ र ओटिपी गइसके पछाडि तपाईले त्यो ओटिपी हानिसके पछाडि चाहिँ तपाईले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ यहाँबाट चाहिँ सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको चाहिँ ई कार्ड चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले चाहिँ यो जुन जुन ठाउँमा चाहिँ आवश्यक पर्छ त्यो ठाउँमा चाहिँ तपाईले चाहिँ यो ENID कार्ड चाहिँ प्रयोग गर्न सक्नुहुनेछ हैन। यसरी रहेको छ। यो चाहिँ तपाईलाई अब कन्फ्युज हुनुभयो भने यहाँ use manual for the download ENID card भनेको छ। तपाईले यहाँ भ्यू गर्नुभयो भने तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। जस्तै अब तपाईले सिटिजन पोर्टलबाट ENID कार्ड डाउनलोड गर्ने कार्यविधि भनेको छ, कसरी चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। जस्तै तपाईले यहाँ ENID कार्ड डाउनलोडमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि डाउनलोड ENID कार्डमा जानुपर्ने हुन्छ र त्यहाँ गइसके पछाडि यहाँ तपाईले आफ्नो नेपालीमा नाम प्रविष्ट गर्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा नाम प्रविष्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी जन्ममिति, नागरिकताको जारी मिति र क्याप्चा हान्नुपर्ने हुन्छ। यति हानिसके पछाडि तपाईलाई चाहिँ यो खालको चाहिँ ओटिपी हाल्ने ठाउँ आउँछ। तपाईले राष्ट्रिय परिचय पत्रमा दर्ता गर्दाखेरि जुन मोबाइल नम्बर राख्नुभएको हो त्यो मोबाइल नम्बर चाहिँ चाहिने हुन्छ। यदि तपाईले चाहिँ त्यो राष्ट्रिय परिचय पत्रमा मोबाइल नम्बर छैन अथवा हराउनु भयो भने तपाईले चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्न र तपाईले चाहिँ नजिकैको जिल्ला प्रशासन अथवा इलाका प्रशासनमा गएर आफ्नो मोबाइल नम्बर चेन्ज गर्न अथवा राख्न सक्नुहुन्छ र यदि मोबाइल नम्बर राख्नुभएको थिएन भने राख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईले चाहिँ यदि त्यो फोन तपाईले पहिला राष्ट्रिय परिचय पत्र बनाउँदा जुन फोन नम्बर राख्नुभएको थियो त्यही फोन अहिले पनि छ भने चाहिँ तपाईले चाहिँ सजिलै आफ्नो चाहिँ गर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ कोड आउँछ हैन। यो कोड चाहिँ तपाईले त्यहाँ राखिसके पछाडि तपाईले ओटिपी चाहिँ प्रमाणित हुन्छ। ओटिपी प्रमाणित भइसकेपछि के हुन्छ भने साथीहरू, तपाईले चाहिँ यहाँ यसरी देख्न सक्नुहुन्छ, यो आफ्नो राष्ट्रिय परिचय देख्न सक्नुहुन्छ। अनि कार्ड डाउनलोड गर्नुहोस् क्लिक गर्नु भने कार्ड तपाईले डाउनलोड हुन्छ र त्यो कार्ड डाउनलोड भइसके पछाडि त्यहाँ तपाईको त्यो चाहिँ त्यो पिडिएफ फाइल जुन हुन्छ त्यो चाहिँ पासपोर्ट प्रोटेक्टेड हुन्छ। र पासपोर्ट चाहिँ के हुन्छ भने तपाईको चाहिँ अगाडिको चारवटा लेटर नामको क्यापिटल लेटर र तपाईको चाहिँ जन्ममिति हुन्छ र त्यो हाल्नुभयो भने तपाईको चाहिँ यसरी चाहिँ तपाईको चाहिँ ENID QR code सहितको ENID card खुल्नेछ। यसरी चाहिँ तपाईले चाहिँ आफ्नो NID card चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईको चाहिँ सम्पूर्ण नामहरू, इङ्ग्लिस, नेपाली, जन्ममितिहरू सबै मिलेको खण्डमा, मोबाइल नम्बर मिलेको खण्डमा मात्र तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, अन्यथा चाहिँ तपाईँले यसरी चाहिँ डाउनलोड गर्न सक्नु हुँदैन हैन। अब यसरी तपाईँले डाउनलोड गर्न सक्नु भएन, नम्बर मात्र पत्ता लगाउनु छु भन्नुभयो भने तपाईँले चाहिँ के हो राष्ट्रिय परिचय पत्र दर्ता गर्दाखेरिको आवेदन नम्बर छ भने चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ पनि तपाईँको चाहिँ रिक्वेस्ट नम्बर हानेर तपाईँको त्यो आवेदन नम्बर हानिसके पछाडि तपाईँको कार्डको स्ट्याटस पनि देखिन्छ र तपाईँको चाहिँ त्यो कार्ड तपाईँको NID number पनि पाउनुहुनेछ। यसरी पनि तपाईँले चाहिँ आफ्नो नेसनल आइडीको कार्ड नम्बर पत्ता लगाउन सक्नुहुन्छ। अर्को भने तपाईँले म्यासेजबाट पनि यान टाइप गरेर तपाईँको आवेदन नम्बरमा चाहिँ त्यो 3001मा चाहिँ सेन्ड गर्नुभयो भने यसरी पनि तपाईँले चाहिँ आफ्नो नेसनल आइडी कार्ड नम्बर पत्ता लगाउन सक्नुहुन्छ र तपाईँले आवश्यक परेको ठाउँमा चाहिँ यो प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। यो चाहिँ यो अहिले आएको चाहिँ नयाँ तरिका चाहिँ यो ENID card download ENID card चाहिँ यो अहिले आएको नयाँ तरिका हो र यसबाट चाहिँ तपाईँले चाहिँ आफ्नो QR code सहितको चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अरू भनेको तपाईँले अन्य विधिबाट कसरी हेर्न सक्नुहुन्छ भने तपाईँले नागरिक एपमा पनि आफ्नो तपाईँको चाहिँ यदि नागरिक एपको आइडी बनाउनु भएको छ भने त्यहाँ पनि तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ त्यहाँ लिङ्क गरेर तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अर्को तरिका यसरी भयो। यी तरिकाहरूबाट चाहिँ त्यो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ पत्ता लगाउन अथवा तपाईँले चाहिँ त्यसलाई चाहिँ आफ्नो राख्न सक्नुहुन्छ र यी तरिकाहरू प्रयोग गरेर तपाईँले परिचय पत्र नम्बर पत्ता लगाउन अथवा परिचय पत्र चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र आवश्यक परेको ठाउँमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र धन्यवाद।